नमो नमो अनन्तमुखमरेभ्यो नमः श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसे त्यदमुष पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। अतः त्रयोदशः पुष्पकम्। अष्टमस्कन्धे त्रयोदशः पुष्पकः। प्रथमतः पाठ शृणुयावः। श्रीशुकोवाच। मनुर्विवस्वतः पुत्रः श्राद्धदेव इति श्रुतः सप्तमो वर्तमानो यस्तदपत्यानि मे शृणु। इच्छाकुर्णवः गश्चैव धृष्टशर्यातिरेव च नरिष्यन्तोऽथ नाभागः सप्तमोदिष्ट उच्यते। करुषश्च पृषध्रश्च दशमो वसुमान् स्मृतः। मनोर्वैवस्वतस्तस्यै ते दश पुत्रा परन्तपः। आदित्या वसवो रुद्रा विश्वदेवा मरुद्गणाः अविनावृत वृभवो राजन् निन्द्रस्तेषां पुरन्दरः। कश्यपोत्री वसिष्ठश्च विश्वामित्रोऽथ गौतमः जमदग्निर्भरद्वाज इति सप्तर्षयः स्मृता। तत्रापि भगवान् जन्मः कश्यपादितिरे च तेरभूत। आदित्या नाम वरजो विष्णुर्नाम मनः रूपदृक्। संक्षेपतो मयोक्तानि सप्त मन्वन्तराणि ते। भविष्याण्यथ वक्ष्यामि विष्णो शक्त्यान्वितानि च। विवस्वतश्च ते द्वये जाये विश्वकर्मसुते उभे संज्ञा छाया च राजेन्द्र ये प्रागाहि विहिते तव तृतीयां बडवामेके तासां संज्ञा सुतास्त्रय त्वमो ये मे श्राद्धदेवच्छाया याश्च सुता शृणु। सावर्णिस्तपति कन्या भार्या संवत्सरणस्य शनैश्चरस्य तृतीयो भूदश्विनो बडवात्मजो। अष्टमेन्तर आयाते सावर्णिर्भविता मनो निर्मोकविरजस्काद्याः सावर्णि तनया नृपः। तत्र देवासुत तपसो विरजा अमृतप्रभा तेषां विरोचनसुतो बलिरिन्द्रो भविष्यति। दत्त्वैमां चा याचयमानाय विष्णवे पदत्रयं राद्धमिन्द्रपदं हित्वा ततः सिद्धिमवाप्स्यसि। एषो भगवतः पद्यः प्रीतेन सुतते सुतले पुनः निवेशितोऽधिके स्वर्गा दधुनहस्ते स्वराडिव। गालवो दीप्तिमान् मान रामो द्रोणपुत्र कृपस्तथा श्रेश्रेष्य ऋष्यशृङ्गः पितास्माकं भगवान् बादरायणः। इमे सप्तर्षयस्तत्र भविष्यन्ति स्वयोगतः। इदानीमा सतेः राजन् स्वे स्वे आश्रममण्डले। देवगुह्यात् सरस्वत्यां सार्वभौम इति प्रभुः स्थानं पुरन्दराद् धृत्वा बलये दास्यति स्वरः। नवमो दक्षसावर्णिर्मनु वरुण सम्भव भूतकेतुर्दीप्तकेतुर्रीत्याद्यस्तत्सुता नृप। पारामरीचि गर्भाद्याः देवा इन्द्रोद्भूतः स्मृतः। द्युतिमत्प्रमुखास्तत्र भविष्यन्त्यृषयस्ततः। आयुष्मतोऽम्बुरा बुधाराया वृषभो भगवत्कला भवितायेन सम्राब्धां त्रिलोकीं भोक्ष्यतेऽद्भुतः। दशमो ब्रह्मसावर्णि रूपश्लोकसुतो महान् तत्सुतः भूरिवेशेणाद्या हविष्मत् प्रमुखा द्विजः। हविष्मान सुकृतिः सत्यो जयो मूर्तिस्तदा द्विजः। सुभासन विरुद्ध्याद्या देवाः शम्भुः सुरेश्वरः। विश्वक्सेनो विशुंस्यां तु शम्भो सख्यं करिष्यति। जात स्वांसेन भगवान् गृहे विश्वसृजो विभुः। ॐ मनुर्वहि धर्मसावर्णे रेकादशम आत्मवान्। अनागतास्तत्सुताश्च सत्यधर्मादयो दश। विहङ्गमः कामगमः गमा निर्वाणरुचयः सुरा। इन्द्रश्च वैधृतस्तेषा मृषयश्चारुणादय। आर्यकस्य सुतस्तत्र धर्मसेतुरिति स्मृतः। वैधृतायां हरेरंश त्रिलोकीं धारयिष्यति। भविता रुद्रसावर्णि राजन् द्वादशमो मनु। देवबानोपदेवश्च देवसृष्टादय सुता। द्रेरितः धामा च तत्रेन्द्रो देवांश हरितादयः। ऋषयश्च तपोमूर्तिस्तपस्व्याग्नीन्द्रकादयः। स्वधामाख्यो हरेरंशः साधयिष्यन्ति तन्मनोः। अन्तरं सत्यसहस नो सुनृतायाः सुतो विभो। मनुस्त्रयोदशो भाव्यो देवसावर्णिरात्मवान्। चित्रसेनश्च विचित्राद्या देवसावर्णि हे देहजा। देवासुकर्मसूत्राम संज्ञमेन्द्रो दिवस्पते। निर्मोकतत्त्वदर्शाद्याः भविष्यन्त्यो ऋषयस्तदा। देवहोत्रस्य तनय उपहर्ता दिवस्पते। योगेश्वरो हरेरंशो बृहत्यां सम्भविष्यति। मनुर्वा इन्द्रसावर्णिश्चतुर्दशमयिष्यति। उरुगम्भीरबुद्ध्याद्या इन्द्रसावर्णि वीर्यजा। पवित्राश्चाक्षुषा देव्या शुचिश्चरिन्द्रो भविष्यति। आग्निर्बाहुशुचि सशुद्धो मागध्याद्यास्तपस्विनः। तत्रायणस्य तनयो बृहद्भानुस्तदा हरे। वितानाय महाराज क्रिया तन्तुनुवितायिता। राजं चतुर्दशहितानि त्रिकालानुगतानि ते। प्रोक्तान्यर्भिरमितः कल्पो युगसहस्रपर्यतः। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंसा संहितामा अष्टमस्कन्धे मन्वन्तरानुवर्णनं नाम त्रयोदशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। दैनिक सत्संग की जय। संपूर्ण देवी देवता की जय। गुरुजन की जय। भक्तजनहरू की जय। जय जय श्री राधे। श्रोता की जय, भक्ता की जय। जय जय श्री राधे। आज हामी यही अष्टम स्कन्धको पञ्चदश अध्याय त होइन, चतुर्दश त्रयोदश अध्यायमा छौँ, जहाँ 13औं अध्यायमा छौँ। यहाँ मन्वन्तर कथा चलिरहेको थियो हाम्रो, जुन मन्वन्तरमा कुन मनु हुनुभयो, कुन इन्द्र हुनुभयो, कुन देवताहरू हुनुभयो र भगवानले त्यहाँ कस्तो अवतार लिएर कस्तो लीला गर्नुभयो भन्नुहोस् भनेर जब परीक्षित महाराजले भगवान शुकदेव स्वामीसँग सोध्नु भएको थियो, त्यसैको चाहिँ यहाँ वार्तालाप हुँदै गर्दा बीचबीचमा जुन जुन मनुको पालामा जुन जुन घटना घटे त्यो कुराहरू आउँदै गयो। जस्तो चतुर्थ मनु हुनुहुन्थ्यो, चतुर्थ मनु को हुनुहुन्थ्यो भन्नुहोस् त? मैले भनेको थिएँ नि, चतुर्थ मनु हुनुहुन्थ्यो को? तामस पहिलो मनु हुनुहुन्थ्यो मनु महाराज, जुन स्वयम्भू मनु ब्रह्माजीका पुत्र शत्रुपा महारानी। दोस्रो हुनुहुन्थ्यो स्वारोचिस मनु, तेस्रो हुनुहुन्थ्यो उत्तम मनु, चौथो हुनुहुन्थ्यो उत्तम पछि तामस मनु। तामस मनुको पालामा गजेन्द्र मोक्ष भयो, हरिको अवतार भयो।
त्यस्तै त्यसपछि फेरि पाँचौँ मनु हुनुभयो, मनु भने रैवत मनु हुनुभयो। त्यसपछि रैवत मनुको पालामा वैकुण्ठको स्थापना गर्नुभयो भगवानले, वैकुण्ठ भगवानले। छैटौँ मनुमा आएर भगवान मन्त्रद्रुम भन्ने जुन इन्द्र बन्नुभयो, भगवान चाहिँ अजित भगवान बन्नुभयो र समुद्र मन्थन गराएर सम्पूर्ण ऐश्वर्यहरू र अमृत देवताहरूलाई पान गराउनु भयो। त्यहाँ भगवानले तीनटा अवतार लिनुभयो। धन्वन्तरी भगवानको अवतार पनि लिनुभयो, कच्छप अवतार लिएर तल भुइँमा बसेर त्यो मन्दाराचल पर्वतलाई अड्याउनु भयो भने फेरि मोहिनी अवतार लिएर दैत्यहरूलाई मदिरा पिलाउनु भयो भने देवताहरूलाई अमृत पिलाउनु भयो भने दैत्यहरूलाई मदिरा पिलाउनु भयो। यसरी तीनटा अवतार त्यहीँ भयो। अब सातौँ मन्वन्तर भनेको हाम्रै मन्वन्तर हो, वैवस्वत मन्वन्तर। त्यही कुरा सिस्टमले आइरहेको छ। यहाँ मनुर्विवस्वतः पुत्र श्राद्धदेव इति श्रुत सप्तमो वर्तमानो यस त पत्न्यानि मे शृणु। यो सातौँ मन्वन्तर चाहिँ जुन श्राद्धदेव भगवान चाहिँ विवस्वतको जुन सूर्यको अवतार हो, विवस्वत भनेको उहाँको पुत्र श्राद्धदेव भन्ने हुनुहुन्थ्यो, उहाँ नै मनुको रूपमा आउनुभयो। सातौँ मन्वन्तरमा वैवस्वत मनु हुनुभयो भनेर यहाँ वर्णन गरियो। त्यो बेलामा प्रधान देवताहरू आदित्य, वसु, रुद्र, हामी जुन अहिले विश्वदेव भनेर पूजन गर्छौँ, यिनै देवताहरू, मरुदगण पनि हामीले देवताको रूपमा मान्दछौँ, जुन वायु देवता भनेर पूजा गर्दछौँ। अश्विनी कुमारहरूलाई देवताहरूका जुन वैद्य हुन् भनेर हामी पूजा गर्दछौँ, रिभु, यी आदि देवताहरू भए भने पुरन्दर भन्ने इन्द्रजी हुनुभयो। इन्द्रको नाम अहिलेको पुरन्दर छ। त्यसपछि भगवानले सप्तर्षिहरू हुनुभयो, कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भरद्वाज, यति सातवटा सप्तर्षि भनेर हामी जहिले पनि ऋषि तर्पणी पूर्णिमामा हामी पूजा गर्दछौँ। त्यस्तै अब भगवानको अवतार चाहिँ के भयो त यो बेला भन्दा कश्यपकी पत्नी अदितिका घरबाट भगवान वामन भगवानले जन्म लिनुभयो र बलि महाराजलाई हामी भन्न त बलि महाराजलाई निग्रह गर्नुभयो भन्छौँ, उहाँलाई दमन गर्नुभयो भन्छौँ, तर होइन, बलि महाराज पनि अत्यन्त भक्त हुनुहुन्थ्यो, जसले आफ्नो शरीर समेत भगवानलाई दान गर्न पाउनुभयो। हेर्नु त कस्तो भाग्यमानी बलि महाराज आफ्नो सम्पूर्ण ऐश्वर्य दान गरेर पनि आफ्नो शरीर समेत, त्यसैलाई आत्मा निवेदनम भनेर जुन भक्तलाई चिनिन्छ उहाँ बलि महाराज हुनुहुन्छ। यसरी आत्मनिवेदन समेत गरेर आफ्नो आत्मा, आफ्नो शरीरसम्म, आफ्नो आत्मासम्म दान गरेर बलि महाराज महा तपस्वी हुनुभयो। उहाँले चाहिँ यसरी भगवानले उहाँको लिँदाखेरि भगवान खुसी भएर बलि महाराजलाई सुतल लोक दिनुभयो, जहाँ चाहिँ स्वर्गको भन्दा पनि बढी ऐश्वर्य र बढी सुख प्राप्त हुन्छ भनिन्छ। त्यो सुतल लोकको राजा बनाइदिनु भयो र बलि महाराजलाई आठौँ मन्वन्तरमा चाहिँ इन्द्र हुने वरदान पनि दिनुभएको छ। अब यी पुरन्दर मनुको चाहिँ जब भाग सकिन्छ त्यसपछि बलि महाराज चाहिँ मनु के अरे इन्द्र बन्नुहुन्छ। यो पुरन्दरको जब इन्द्रको टाइम सकिएपछि बलि महाराज चाहिँ आठौँ मन्वन्तरका इन्द्र बन्नुहुन्छ भनेर भनियो भने त्यस्तै आठौँ मन्वन्तरमा अरू को को के के बन्नुभयो त? मनु चाहिँ सूर्य छाया पुत्रका, सूर्य र छायाका पुत्र जुन हुनुहुन्छ सावर्णी भन्ने, उहाँ मनु हुनुहुनेछ। अब यहाँ सातौँसम्म चाहिँ हुनुभयो, आठौँदेखि चाहिँ हुनुहुनेछ, किनभने हुनुभएको छैन। अब आठौँ मन्वन्तरका मनु हुनुहुनेछ सूर्य र छायाका पुत्र सावर्णी। त्यसमा देवगण हुनुहुनेछ सुतपा, विरजा र अमृत प्रम भन्ने जुन हुनुहुन्छ। इन्द्र चाहिँ बलि महाराज भइहाल्नुहुनेछ, विरोचनका पुत्र। सप्तर्षिमा गालव, दीप्तिमान, परशुराम, अश्वत्थामा, कृपाचार्य, ऋष्यशृङ्ग र वेदव्यास, यति चाहिँ सप्तर्षिहरू हुनेछ। भगवानको अवतार चाहिँ देवगुह्यकी पत्नी सरस्वतीको गर्भबाट सार्वभौम नामक भगवानले जन्म लिएर अवतार हुने हुनेछ भगवानको। र पुरन्दर इन्द्रबाट, पुरन्दर त्यो बेला चाहिँ मरेका हुँदैनन्, यी अहिलेका जुन चलिरहेका इन्द्र पुरन्दर, तीबाट इन्द्रासन खोसेर बलि महाराजलाई दिनुहुनेछ भगवानले।
त्यो काम गर्नुहुनेछ भनेर यसरी वर्णन गरिएको छ। त्यस्तै मनु नवौं मन्वन्तरमा वरुणका छोरा दक्ष सावर्णी हुनुहुनेछ। मनु महाराज भने उहाँका पुत्रहरू भूतकेतु, दीप्तकेतु आदि हुनुहुनेछ। इन्द्र चाहिँ अद्भुत नामले हुनुहुनेछ। त्यस्तै भगवान ऋषभबाट प्राप्त स्वर्गको राज्य भोग चाहिँ इन्द्रले भोग्नेछन् भने देवगण चाहिँ पार, मरीचि, गर्भ यस्ता आदि नाम गरेका देवताहरू हुनेछन्। त्यसरी सप्तर्षिहरूमा द्युतिमान आदि, द्युतिमान आदि सप्तर्षिहरू हुनुहुनेछ र भगवानको अवतार चाहिँ आयुष्मानकी पत्नी अम्बुधाराको गर्भबाट भगवान ऋषभको जन्म हुनेछ र कला अवतार हुनेछ भगवानको। यहाँ आफू स्वयं पुरा होइन, केही कला स्वरूप लिएर आउनुहुनेछ। त्यसपछि दशौं अवतारमा ब्रह्म सावर्णी मनु हुनुहुनेछ, जो उपश्लोकका छोरा हुनुहुन्छ। त्यसपछि इन्द्र चाहिँ शम्भु भन्ने नाम भएका इन्द्र हुनुहुनेछ। देवगणमा सुभासन, विरुद्ध आदि देवगण हुनुहुनेछ भने सप्तऋषिमा हविष्मान, सुकृति, सत्य, जय यस्ता मूर्ति यस्ता नाम भएका सप्तऋषिहरू हुनुहुनेछ। त्यस्तै भगवानको अवतार चाहिँ विश्वसृजकी पत्नी विशुचिका गर्भबाट भगवान विश्वक्सेनको नाम यहाँ उल्लेख छ। विश्वक्सेन भगवान दशम अवतारको भगवान हुनुहुन्छ र भएर इन्द्र शम्भुसँग मित्रता गर्नुहुन्छ र अहितको नाश गर्दै हितको स्थापना गराउनुहुन्छ। त्यसपछि 11औं मनुमा हुनुहुन्छ धर्म सावर्णी मनु, सत्य धर्म आदि 10 पुत्रहरू उहाँका हुनुहुनेछ। इन्द्र चाहिँ वैधृति नाम गरेका इन्द्र हुनुहुनेछ। देवगणमा चाहिँ विहङ्गम, आकामगम, निर्वाण रुचि आदि देवताहरू हुनुहुनेछ र भगवानको अवतार चाहिँ सप्तर्षिहरू अरुणादि सप्तर्षिहरू हुनुहुनेछ र भगवानको अवतार चाहिँ आर्यकी पत्नी वैधृतिको गर्भबाट धर्मकेतु नामले भगवान अंशावतार हुनुहुनेछ, त्रिलोकीको रक्षा गर्नुहुनेछ। त्यसपछि 12औं मनुको पालि आयो। 12औं मनुमा चाहिँ रुद्र सावर्णी मनु हुनुहुनेछ। इन्द्र हुनेछन् ऋतुधामा र सप्तर्षिहरूमा तपोमूर्ति, तपस्वी, अग्निध्रुव आदि सप्तर्षिहरू हुनुहुनेछ भने भगवानको अवतार चाहिँ सत्यवानकी सत्यसहाकी पत्नी सुनृता भन्ने जुन हुनुहुनेछ, उहाँको गर्भबाट भगवानले स्वधामको रूपमा भगवानको अंशावतार चाहिँ हुन्छ त्यहाँ। त्यसपछि आयो 13औं मन्वन्तर। 13औं मनु चाहिँ देव सावर्णी हुनुहुनेछ। इन्द्र दिवसपति इन्द्र हुनुहुनेछ। त्यसपछि देवगणहरूमा सुकर्मा, तत्त्वदर्श, निमोर्क, तत्त्वदर्श आदि चाहिँ मनु के अरे देव सप्तर्षिहरू हुनुहुनेछ भने भगवानको अवतार चाहिँ देवहोत्रीको पत्नी बृहतीको गर्भबाट भगवान योगेश्वर भगवानको अंशावतार चाहिँ प्राप्त हुनेछ। इन्द्रपद दिवसपतिलाई दिलाउने काम चाहिँ यहाँ गर्नुभयो भगवानले, लीला पनि गर्दै गर्नुभएको छ। त्यस्तै लास्ट अन्तिम मनु हुनुहुनेछ इन्द्र सावर्णी, जो चाहिँ इन्द्र चाहिँ सूची हुनुहुनेछ र देवगणहरू पवित्र, चाक्षुष आदि हुनुहुनेछ भने सप्तर्षि अग्नि, वायु, सूची, शुद्ध र मागध आदि सप्तर्षिहरू हुनुहुनेछ। भगवान अवतार चाहिँ सत्रायणकी पत्नी वितानाको गर्भबाट बृहद भानुको रूपमा अवतार ग्रहण गर्नुहुनेछ र कर्मकाण्डको विस्तार गर्नुहुनेछ भगवानले भन्दै भन्दै यिनै मन्वन्तरको कथा हुँदै हुँदै आजको कथा यहीँ समाप्त हुन्छ। आजलाई राधे राधे, जय जय श्री राधे।